यति बेला तेस्रो लहरको चपेटामा परिरहेका छन्। अब यो महामारी कहिलेसम्म र कसरी टुङ्गिन्छ, कसरी अन्त्य हुन्छ, यसको कुनै ठेगान अहिलेसम्म पनि छैन। तपाईँले देख्न सक्नुहुन्छ, कतिपयले भोग्नु पनि भएको छ होला। पक्कै पनि दोस्रो डोज लगाइसकेपछि पनि, कोरोनाको डोज लगाइसकेपछि पनि फेरि सङ्क्रमित हुने चान्स रहेको छ। यो पूर्ण रूपमा निर्मूल भएको छैन। कतिपयले यी डोजहरूमाथि, यी खोपहरूमाथि शङ्का समेत व्यक्त गरेका छन्। हुन त अब शरीर चल्छ, यस्ता कुराहरूलाई पनि हामीले जोड्नेछौँ र अन्य समसामयिक विषयहरू पनि हामी सामु आज छन्। हामीले तपाईँलाई सुनाउनेछौँ, प्रस्तुत गर्नेछौँ। तपाईँ आज रेडियो सेट छोडेर कहीँ पनि नजानुहोला। आज तपाईँले विशेष कुरा सुन्न पाउनुहुनेछ। अहिले तपाईँको ठाउँमा पानी पनि परिरहेको छ होला। यति बेला हामीसँग जोडिनु भएको छ लमजुङ कुलासोथर गाउँपालिका वडा नम्बर 9 गिलुङमा कोभिड अस्थायी अस्पतालका प्रमुख हुनुहुन्छ सन्तोष सुवेदीजी। हामी उहाँसँग कुराकानी गर्दैछौँ। सन्तोषजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हेलो।
हजुर, धन्यवाद।
अहिले तपाईँ लमजुङ कुलासोथर गाउँपालिकामा हुनुहुन्छ।
हजुर।
अब हामीले तपाईँलाई चाहिँ विशेष गरी पहिलो प्रश्न के राख्न चाहन्छौँ भने, धेरैजना अब सहरदेखि गाउँ जानुभएको छ, अझै पनि उहाँहरू गाउँबाट फर्किनु भएको छैन।
हजुर।
सहरमा कतिपय व्यापार व्यवसायहरू बन्द छन्, उहाँहरू घरमै गाउँमै बसिरहनु परेको छ। एउटा आरोप लाग्ने के गरेको छ भने सहरमा चाहिँ सहरबाट गाउँमा कोरोना लिएर आयो अनि गाउँमा चाहिँ कोरोना फैलाइदियो भन्ने एक किसिमले यो जनमानसमा देखिन्छ।
हजुर हजुर।
अब सुरुमा त सहर नै कोरोनाको सङ्क्रमितको एउटा हटस्पट बनेको थियो, पछि मात्र गाउँमा फैलियो।
हजुर।
अब त्यो लमजुङमा विशेष गरी तपाईँको ठाउँमा यी कुराहरूलाई कसरी लिएको छ?
यस्तो छ सर, अब हाम्रोमा चाहिँ अघिल्लो चरणमा चाहिँ जसरी सहर केन्द्रित भयो कोभिड-19 चाहिँ, तर अहिलेको यो दोस्रो लहरमा चाहिँ अलिकति गाउँहरूमा पनि माथि माथि पनि फैलिँदै आएको अवस्था छ। यो सबै कुरालाई हेर्दा, सबै कुरालाई चाहिँ मध्यनजर गर्दा चाहिँ यो अलिकति कम्युनिकेसनको यो पछिल्लो चरणमा लकडाउन भइसके पछाडि चाहिँ कम्युनिकेसन ग्याप भएको कारणले अलिकति केही हदसम्म चाहिँ कम हुन गयो गाउँमा। यो जुन लकडाउनभन्दा अगाडिको अवस्थामा चाहिँ त्यही कारणले नै अब सहरबाट नै अब गाउँतिर चाहिँ फैलेको हो जस्तो चाहिँ हाम्रो एउटा ठम्याइ छ होइन। त्यही कारणले नै अब अघिल्लो चरणमा चाहिँ हाम्रोमा एक दुईजना, त्यो पनि अब विदेशबाट आउने नागरिकहरूमा मात्रै कोभिड-19 को सङ्क्रमण देखिएको थियो भने अहिलेको यो दोस्रो चरणमा चाहिँ गाउँतिर पनि हाम्रोमा पनि अब कोभिड चाहिँ छ्यापछ्यापै भइसकेको अवस्था थियो। अहिले चाहिँ अलिकति कम भइसकेको छ। त्यही नै हो।
अब जस्तो अब गाउँमा त धेरै अब त्यति धेरै भिडभाड हुँदैन, अब कतिपय स्थानमा चाहिँ अब पानी लिन जानुपर्ने ठाउँ हुनसक्छ होइन।
हजुर हजुर।
विशेष गरी कस्तो अवस्थामा कोभिड सर्ने जोखिम रहन्छ गाउँमा? सहरमा भन्दा त गाउँ त अब गाउँमा घरहरू पनि छुट्टा छुट्टै छन्, त्यति धेरै कामहरू पनि पर्दैन।
हजुर
कस्तो अवस्थामा त्यो सरेको पाउनुभयो तपाईँले विशेष गरी गाउँतिर?
हजुर। विशेष गरेर हामीले चाहिँ कस्तो अवस्थामा देखियो भन्दा बजारतिर गएर आउनेहरूबाट नै अब पहिलो चरणको चाहिँ सङ्क्रमण भयो।
ए
त्यस पछाडि चाहिँ उहाँको चाहिँ फ्यामिलीहरू, त्यस पछाडि वरिपरि छिमेकीहरू हुँदा हुँदै अन्य व्यक्तिहरूमा पनि त्यसरी सरेको चाहिँ पाइयो। अब हाम्रै अब खोलासोथर वडा नम्बर 9 कै कुरा गर्दा पनि अब बाहिरबाट नै आएको व्यक्तिको घरबाट त्यस पछाडि चाहिँ अन्य परिवारहरूमा अन्यमा चाहिँ फैलिएको कारणले गर्दा हाम्रो चाहिँ सम्पूर्ण हाम्रो यो खोलासोथर गाउँपालिकाकै सम्पूर्ण वडाहरूमा चाहिँ देखिएको अवस्था चाहिँ त्यही कारणले गर्दा नै हो। अब बाहिरबाट आएकै व्यक्तिहरूको कारणबाट चाहिँ सङ्क्रमण सरेको अवस्था, बढेको अवस्था चाहिँ त्यो अहिलेको अवस्थामा चाहिँ।
ए यदि बाहिरबाट उहाँहरू आउनुहुन्थेन र त्यहाँ प्रवेश गर्नुहुन्थेन गाउँमा भने पक्कै पनि सर्ने सम्भावना चाहिँ हुने थिएन।
हजुर। थिएन थिएन एकदम।
अब त्यस कारणले नै अब सरकारले विभिन्न ठाउँमा लकडाउन गरेको छ। विश्वव्यापी रूपमा विभिन्न सरकार अब देशका सरकारहरूले त्यो नै एउटा विकल्पको रूपमा अपनाएका छन्, लकडाउन नै होइन।
हजुर हजुर।
अब यहाँले चाहिँ कोभिड अस्थायी अस्पतालमा बसेर यहाँ उपचार गरिरहनु भएको छ, अरूलाई गराइरहनु भएको छ। त्यहाँ अवस्था कस्तो छ?
हजुर।
कतिजना आउनुहुन्छ? कसरी त्यहाँको अस्पताल अथवा त्यो स्वास्थ्य केन्द्रले कसरी व्यवस्थापन मिलाउनु भएको छ?
हाम्रोमा चाहिँ सुरुको अवस्थामा चाहिँ अब पूर्व तयारीको कुरालाई मैले जोड्न चाहेँ।
पक्कै पनि।
पूर्व तयारीको कुरामा चाहिँ हामीसँग अक्सिजनको अब पर्याप्तताको चाहिँ अब म्यानेजमेन्ट गरेर अक्सिजनहरू चाहिँ व्यवस्था गरियो, पल्स अक्सिमिटरहरू, त्यस पछाडि अब ग्लुकोमिटरहरू, आवश्यक पर्ने चिजहरू, मेडिकेसनहरू जुन अब प्रदेश सरकारबाट, गाउँपालिकाबाट, त्यस पछाडि चाहिँ वडाबाट विनियोजन भएको त्यो बजेटहरूबाट चाहिँ हामीले त्यो चाहिँ पूर्व तयारीहरू गरेर चाहिँ राखेका थियौँ। त्यस पछाडि चाहिँ हाम्रोमा जो कोभिड-19 को सङ्क्रमण भएको चाहिँ जो व्यक्तिहरू देखिनुभयो, उहाँहरूलाई चाहिँ अलिकति चाहिँ जटिल अवस्था चाहिँ त्यति पाइएन। त्यो कारणले गर्दा चाहिँ अब अस्पतालमा आएर त्यस पछाडि चाहिँ भर्ना भएर बस्ने त्यो अवस्था चाहिँ हाम्रोमा खासै भएन। पोजिटिभ देखिए पनि उहाँहरू चाहिँ होम आइसोलेसनमै उहाँहरू चाहिँ सन्चो भएको अवस्था चाहिँ छ हाम्रोमा।
अब जस्तो लमजुङमा अब त्यहाँ चेक गर्नु पर्यो भने जस्तो अब चेक गर्ने किटहरू हुन्छन् जुन कोभिडको, त्यो चाहिँ अस्पतालमै उपलब्ध थियो कि सदरमुकाम झर्नु पर्थ्यो कि कसरी त्यसको व्यवस्थापन गरिएको थियो अथवा अहिले पनि गरिएको छ, थोरै बताइदिनुहोस्।
हजुर हजुर हजुर। त्यसको व्यवस्थापनमा चाहिँ हाम्रो गाउँपालिकासँग चाहिँ किटहरू चाहिँ पर्याप्त नै छ। जिल्ला स्वास्थ्य कार्यालयसँगको चाहिँ समन्वयमा पालिका अन्तर्गत नै छ त्यो चाहिँ। हजुर
सन्तोषजी, अब अहिले पनि कोरोनाको खोपको बारेमा धेरै कुराहरू बाहिर आइरहेका छन्। सरकारले विभिन्न चरणमा खोपहरू विभिन्न उमेर समूहको व्यक्तिहरूलाई प्राथमिकतामा राखेर लगाइरहेको छ।
हजुर।
तपाईँको ठाउँमा अथवा लमजुङ जिल्लाभरि कसरी त्यसको व्यवस्थापन गरिएको छ, लगाइँदैछ कि अहिले पनि, कतिजनालाई त्यहाँ लगाइसक्नुभयो तपाईँको ठाउँमा?
यस्तो छ, खोपको अवस्थामा चाहिँ पहिलो चरणमा चाहिँ हामीले कोभिडसिल्ड भ्याक्सिन चाहिँ यो स्वास्थ्यकर्मी, त्यस पछाडि चाहिँ अब जनप्रतिनिधिज्यूहरू लगायत अब महिला स्वास्थ्य स्वयंसेविकाहरू उहाँहरूलाई चाहिँ अब लगाइसकेको अवस्था छ। त्यस पछाडि चाहिँ 65 वर्षभन्दा माथिका जो ज्येष्ठ नागरिकहरू हुनुहुन्थ्यो उहाँहरूले पनि लगाइसक्नु भएको अवस्था छ। त्यस्तै गरेर अब भेरोसिल खोप अब चाहिँ 62देखि 64सम्मको उहाँहरूले पनि लगाइसक्नुभयो। समग्रमा भन्नुपर्दा 50भन्दा माथिका सम्पूर्ण व्यक्तिहरूले चाहिँ हाम्रोमा चाहिँ खोप लगाइसक्नु भएको अवस्था।
अब त्यो खोप लगाउँदाखेरि अब सिधै आएर उमेर अथवा नागरिकता देखाएर लगाउनु भयो कि कुनै फर्महरू भर्नु पर्थ्यो कि कस्तो थियो, कसरी चाँजो पाँचो मिलाउनु भएको थियो?
हजुर। त्यसमा चाहिँ अब यस्तो छ, तपाईँको चाहिँ अब उमेर खुल्ने, त्यस पछाडि चाहिँ अब नागरिकता, त्यस पछाडि अब नागरिकता नहुने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अब वडा कार्यालय अथवा चाहिँ गाउँपालिकाको सिफारिसको आधारमा वा उहाँहरूको चाहिँ उमेर खुल्ने, अन्य अब नागरिकता के भोटको परिचय पत्रहरू होइन, यस्ता चिजहरू चाहिँ जो उहाँको चाहिँ अब उमेर खुल्ने सरकारी कागजपत्रको आधारमा मात्रै हामीले चाहिँ भ्याक्सिन लगाइएको थियो।
सन्तोषजी, अब त्यो गाउँमा चाहिँ अब अलिकति बुढापाकाहरूले चाहिँ अब घरमै औषधि खाने, कोभिडको औषधिहरू चाहिँ घरमै बनाएर खाने, अब यो रुगाखोकी जस्तो हो,
उता उता
हजुर
खासै चिन्ता लिनु पर्दैन भन्ने कुराहरू विशेष गरी त्यो पाइन्छ।
उता जानु, उता जानु न, उता लाइभ हुनुहुन्छ सर,
अब त्यो सहरमा पनि यद्यपि पाइन्छ, सबैको
हजुर हजुर
सर हुनुहुन्छ त्यहाँ गएर।
मनमा त्यो अब छ होइन, कोरोना भनेको अब त्यति ठुलो कुरा पनि होइन, अब ठुलै कुरा पनि हो भन्ने जस्तो कुराहरू छन्।
हजुर हजुर
अब दोधारको स्थितिमा अब विश्व नै छ।
हजुर हजुर हजुर
त्यहाँ गाउँघरका बुढापाका बुबा आमाहरूले चाहिँ यो कोरोनालाई के भन्नुहुन्छ, कसरी लिनुहुन्छ यस्तो अवस्थामा? तपाईँ त गाउँमा धेरै ठाउँमा हिन्डुल गर्नुहुन्छ, अब उहाँहरूले चाहिँ घर अब अर्ग्यानिक खानेकुराहरू विशेष गरी खानुहुन्छ, सहरमा भन्दा गाउँमा धेरै स्वच्छ खानेपानीको मुहान पनि त्यहीँ अब सिधै मूलबाट पिउनुहुन्छ होइन, तरकारी बारी टिपेर खानुहुन्छ बिहान बेलुका, सहरमा जस्तो किनेर अथवा फ्रिजमा राखेको कुराहरू जस्तो भन्दा त्यहाँ अब धेरै फ्रेस पाइन्छ।
हजुर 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 हजुर
त्यहाँ मैले सोध्न खोजेको कुरा चाहिँ जुन अब बुढापाका उमेरका हुनुहुन्छ जो 60-70 वर्ष पुग्नु भएको छ, उहाँहरूले यो कोरोनालाई कसरी लिनुभएको छ होला, तपाईँले के बुझ्नु भएको छ?
हजुर हजुर। हाम्रोमा चाहिँ यस्तो छ, अब अघिल्लो सङ्क्रमणको हाम्रो अवस्थालाई हेर्दा पनि जति पनि कोरोना पोजिटिभ चाहिँ देखिनुभयो उहाँहरूलाई चाहिँ त्यति जटिल अवस्था नदेखिएको कारणले गर्दा पनि होला, गाउँमा चाहिँ जति पनि अब ज्येष्ठ नागरिकहरू र अन्य अरू नागरिकहरू पनि त्यति साह्रै त्रसित चाहिँ भएको अवस्था चाहिँ छैन। अहिलेको अवस्थामा चाहिँ केही समय अगाडि चाहिँ अलिकति बढी नै के होला कसो होला भन्ने खालको चाहिँ त्यो खालको अवस्था थियो। तर अहिलेको अवस्थामा चाहिँ त्यति साह्रै अब त्रसित अवस्थामा चाहिँ देखिनु हुँदैन उहाँहरू चाहिँ। तथापि अब जनस्वास्थ्यको मापदण्डहरू अपनाउने कुराहरूमा चाहिँ उहाँहरू चाहिँ अब अडिग नै हुनुहुन्छ। त्यति साह्रै चाहिँ अब हुनुहुन्न। अब गाउँघरका नागरिकहरूलाई केही कुराहरूमा चाहिँ बुझाउन असहज भए पनि कतिपय अवस्थाहरूमा चाहिँ काम गर्न सजिलो नै हुने गर्छ। तैपनि अब पुराना कुराहरू, जडीबुटीहरू यताउति, अब यो बेसार पानी, नुन पानी, यिनीहरू खानेकुराहरूमा चाहिँ उहाँहरू चाहिँ एकदमै सचेत हुनुहुन्छ गाउँको नागरिकहरू चाहिँ। त्यही नै हो।
जस्तो सन्तोषजी, अब यहाँ एउटा अब फ्रन्ट लाइनर भएर काम गरिरहँदा पक्कै पनि कोरोनाको खोप यहाँले लगाउनु भयो होला।
हजुर।
यस्तो अवस्थामा चाहिँ अब जुन कोरोना पेसेन्ट आउँदाखेरि अथवा कोरोनाको सङ्क्रमित अब शङ्कास्पद व्यक्ति पनि त्यहाँ धेरै जस्तो आउनुहुन्छ, तपाईँ त्यो दृष्टिकोणले पनि अब हेर्नै पर्यो होइन?
हजुर हजुर हो, पर्यो हो।
यसरी काम गर्दाखेरिको अनुभव चाहिँ तपाईँलाई कस्तो रह्यो यो विगत 1-1.5 वर्षसम्म?
यो काम गर्ने अवस्थामा चाहिँ कतिपय अवस्थामा अलिकति चाहिँ अब रुगाखोकीको बिरामी, ज्वरो, त्यस पछाडि चाहिँ जो कोभिड-19को लक्षणसँग चाहिँ मिल्दोजुल्दो बिरामीहरू आउनुहुन्छ, उहाँहरूलाई हेर्दा त्यस पछाडि चाहिँ अब कोभिड नै हो कि भन्ने एउटा अलिकति चाहिँ अब त्यो चाहिँ भयो नै होइन। सम्पूर्ण अब हाम्रो स्टाफहरू अब पालिकाभरिकै सबैलाई चाहिँ त्यो खालको चाहिँ एउटा त भयो नै। अब स्वास्थ्य कर्मी यतिकै पनि अब जोखिममा त अब पर्ने नै भयो। हाम्रोमा चाहिँ एकजना कार्यालय सहयोगी, एकजना चाहिँ अब स्वास्थ्य कर्मी नै सङ्क्रमित पनि बन्नुभयो। अब यिनै कारणले त हो नि, अब ग्लोभ्सहरू, मास्कहरू, सेनिटाइजर यो लगाउँदा लगाउँदै जनस्वास्थ्य मापदण्ड चाहिँ लागू गराउँदा गराउँदै पनि स्वास्थ्य कर्मी चाहिँ अब अवश्य पनि जोखिममा चाहिँ पर्ने नै भयो।
पक्कै पनि।
तैपनि अब यो अवस्थामा चाहिँ काम गर्नलाई अलिकति असहज वातावरण चाहिँ अब भयो नै।
अब सन्तोषजी, यहाँ अब त्यो ठाउँबाट त्यहाँबाट जसरी उपचार अरूलाई दिइरहनु भएको छ,
हजुर हजुर
उहाँहरू जसले उपचार लिनुहुन्छ अथवा कोभिडको पेसेन्ट भइसकेपछि उहाँहरू धेरैले अब खोप पनि लगाउनु भयो होला, तपाईँले चिन्नुहुन्छ पनि होला गाउँका धेरै मानिसहरूलाई,
हजुर मिस।
हजुर हजुर
उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो रह्यो? उहाँहरूको अनुभव तपाईँलाई सेयर पक्कै पनि गर्नुभयो होला।
हजुर हजुर
सङ्क्रमित भइसकेपछि यस्तो भयो उस्तो भयो, हामीले यसरी चाहिँ उपचार गरेर यसरी निको भयौँ भन्नुभयो होला।
हजुर हजुर।
यसको बारेमा पनि थोरै बताइदिनुहोस् न, केही थाहा छ भने।
यो चाहिँ यस्तो हुँदो रहेछ, अब जसलाई चाहिँ अलिकति चाहिँ जटिल अवस्थामा पुग्नुभयो उहाँहरूलाई चाहिँ यो कोभिड चाहिँ अलिकति चाहिँ समस्या नै बनाउने एउटा चाहिँ महामारी रहेछ भनेर उहाँहरूले चाहिँ बुझ्नुहुने रहेछ। जसलाई चाहिँ सामान्य रूपमा उहाँहरू चाहिँ रुगाखोकीकै किसिमले चाहिँ उहाँहरू ठिक हुनुभयो, उहाँहरूलाई चाहिँ यो केही पनि होइन भन्ने किसिमको चाहिँ एउटा त्यो खालको चाहिँ प्रभाव पर्ने हामीले चाहिँ पाइयो। त्यो भएको कारणले हाम्रोमा चाहिँ जति पनि कोभिड पोजिटिभ हुनुभयो उहाँहरू चाहिँ अब त्यति जटिल अवस्थामा नपुग्नु भएको कारणले गर्दा यो चाहिँ सामान्य नै हो कि त भन्ने एउटा खालको चाहिँ भयो। हामीले काम गर्ने क्रममा चाहिँ पाएको कुरा चाहिँ यही नै हो। तर अब वास्तविक रूपमा चाहिँ मेरो विचारमा चाहिँ के भयो भने अब जति पनि सहरतिर चाहिँ अब होइन हस्पिटलहरूमा जति पनि भर्ना भएर बस्ने, त्यस पछाडि चाहिँ एकदमै गम्भीर समस्याको रूपमा चाहिँ पुग्ने, अन्तिममा मृत्यु पनि हुने किसिमको चाहिँ अब अहिले पनि दैनिक रूपमा चाहिँ अब धेरैजनाले चाहिँ ज्यान गुमाइरहनु भएको छ। तर ग्रामीण हाम्रो चाहिँ यो यतापट्टिको भेगमा चाहिँ अलिकति यो हावापानीको, त्यस पछाडि चाहिँ यो अन्य अब यो अर्ग्यानिक खानेकुराहरूको कारणले गर्दा हो कि अब चाहिँ त्यति जटिल अवस्थामा नपुगेको कारणले गर्दा उहाँहरूको प्रतिक्रिया पनि अब चाहिँ यो कोभिड लागिहाले पनि हामी चाहिँ अब सन्चो हुन्छौँ, अब खासै त्यस्तो चाहिँ जटिल अवस्थामा नपुग्ने रहेछौँ गाउँघरमा चाहिँ भन्ने खालको चाहिँ एउटा उहाँहरूको प्रतिक्रिया चाहिँ त्यो खालको पाइएको छ कि।
सामान्य हो। अब यहाँ आफै पनि स्वास्थ्यकर्मी भएको नाताले धेरै अपडेट हुनुहुन्छ कोरोनासँग सम्बन्धित।
हजुर
त्यसै गरी अब यो दोस्रो लहर पनि आएर एक किसिमले अहिले अलिकति कम भएको जस्तो देखिन्छ। यद्यपि सरकारले कम मात्रामा चेक गरेको कारणले, परीक्षण गरेको कारणले कम मात्र डाटा देखाइयो भन्ने पनि छ। अब यहाँले चाहिँ यो कोरोनालाई अब कसरी लिनुभएको छ?
हजुर
अब यो तेस्रो लहर पनि आउने कुरा चाहिँ अब बाहिर आइरहेको छ। भारतमा पनि विज्ञहरूले अब तेस्रो लहरको लागि चाहिँ बेडहरू, शय्याहरू तमतयार राख्नको लागि अनुरोध गरिरहेको छ।
हजुर
नेपाल सरकार स्वास्थ्य मन्त्रालयले पनि अस्तिको दिनमा मात्रै अब सबै अस्पताल र अक्सिजनहरू चाहिँ अब तमतयार अवस्थामा राख्नु, तेस्रो लहर आउने सङ्केत चाहिँ अब देखिएको छ र विश्वव्यापी रूपमा तेस्रो लहर अरू देशहरूमा पनि अहिले चलिरहेको छ।
हजुर हजुर
अब यसलाई कसरी लिनुहुन्छ? यो तेस्रो लहर आउन सक्छ, अब डेल्टा भेरिएन्ट छ, अब अरू गामा भेरिएन्ट आउन सक्ने सम्भावना रहेको छ, डेल्टा प्लसको कुरा पनि छ।
हजुर
यहाँको बुझाइमा चाहिँ यो मैले समग्र जुन कुराहरू भने यसको बारेमा बताइदिनुहोस् न।
हजुर। अब अन्य राष्ट्रहरूमा त्यस पछाडि।
अब नेपालमै पनि यो नयाँ खालको जुन प्रजातिको चाहिँ भेरिएन्ट छ, यो देखिरहेको अवस्थाले गर्दा चाहिँ भोलि गएर अब महामारी नआउला भन्न चाहिँ सकिँदैन, अब त्यो खालको पनि आउन सक्ला। त्यही किसिमले चाहिँ हामी पूर्व तयारीमा चाहिँ छौँ। तथापि अब अन्य किसिमको अब प्रविधिहरू, अन्य किसिमको चाहिँ परीक्षणको विधिहरू त्यो आयो भने अब हामी त्यही किसिमले चाहिँ अब बग्नुपर्ने अवस्था छ। त्यो भएको कारणले हामी पूर्व तयारीमा चाहिँ जुटिरहेकै छौँ। अर्को भेरिएन्ट पनि नआउला भन्न चाहिँ सकिँदैन।
अब यहाँको अनुभवमा यहाँको जुन यहाँले जुन ज्ञान पाउनु भएको छ, यो कोरोना खासमा के होला अलिकति श्रोताहरूले सुनिरहनु भएको छ धेरैले, के भन्न चाहनुहुन्छ हाम्रा श्रोताहरूलाई?
हजुर हजुर हजुर। समग्रमा मैले चाहिँ के भन्छु भने कोभिड-19लाई चाहिँ अब सामान्य रूपमा चाहिँ हेलचक्राइ गरेर चाहिँ कसैले पनि नलिनु होला। तथापि अब सामान्य रूपमा नलिने भन्दैमा अब यसलाई चाहिँ एकदमै अब जटिल रूपमा लिएर अब मानसिक रूपमै अब चाहिँ प्रताडित हुने किसिमले चाहिँ नलिनु होला। तैपनि अब जनस्वास्थ्यको जुन मापदण्डहरू छ त्यसलाई चाहिँ अपनाएर अहिले नेपाल सरकारले चाहिँ लकडाउनलाई केही अब सहज बनाए तापनि यसलाई चाहिँ अब सामान्य रूपमा नलिकन सम्पूर्ण जनस्वास्थ्य मापदण्डहरू अपनाउँदै आफ्नो पनि सुरक्षा गरौँ र अरूलाई पनि सुरक्षित बनाऊँ भन्ने एउटा चाहिँ उद्देश्यका साथ सबैजना चाहिँ लागिदिनु होला भनेर चाहिँ म एउटा अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँ हामीसँग आजको अन्तर्वार्तामा जोडिनु भयो र समग्र लमजुङको अवस्था, त्यसै गरी लमजुङ कोलासुथर गाउँपालिका यहाँले जुन ठाउँमा काम गरिरहनु भएको छ, कार्यरत हुनुहुन्छ, त्यहाँको अवस्था र समसामयिक विषयमा आफ्ना कुराहरू राखिदिनु भयो।
हजुर हजुर हजुर
यहाँलाई धेरै धन्यवाद छ।
हजुर।
अहिले छुटौँ है।
राख्ने एउटा मौका दिनुभयो, त्यसको लागि म तपाईँको यो थ्री एन्जल्स रेडियोलाई चाहिँ र हजुरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् श्रोतावृन्द, तपाईँले भर्खर मात्र केही अन्तर्वार्ता सुन्नुभयो। हामीले कुराकानी गरेका थियौँ समग्र गाउँमा चाहिँ अवस्था कस्तो छ। अब सहरमा त उपचार पाइन्छ, सहरमा अस्पतालहरू पनि अब भनौँ न सुविधा सम्पन्न छन्। गाउँको अवस्था के छ, त्यहाँका मानिसहरूको विशेष गरी गाउँले परिवेशमा कसरी अब कोरोना सङ्क्रमण सरेको छ भन्ने यावत कुराहरूको बारेमा हामीले तपाईँलाई जानकारी गरायौँ। श्रोतावृन्द, आजको यस कार्यक्रम 260औं श्रृङ्खलामा हामी छौँ। आजको यस बसाइलाई असल छिमेकी नेपालले प्रायोजन गरेको छ। तपाईँले हामीलाई फेसबुकबाट।